मैले यसको टपिक चाहिँ अदृश्य उज्यालो सिद्धार्थ श्रेष्ठको कथा भनेर दिएको छु। 80को दशकको सुरुवाततिर बागलुङको एउटा सानो गाउँ बिउमा एउटा बालक जन्मन्छ, नाम राखिन्छ सिद्धार्थ श्रेष्ठ। सामान्य परिवार, सामान्य परिवेश, तर जन्मदै उनलाई ईश्वरले केही असामान्य गुण सुम्पिएका थिए। अन्याय देख्न नसक्ने आँखा र दुखीको आवाज सुन्न सक्ने मन। बचपनदेखि नै अलि हक्की, स्पष्ट बोल्ने, मनमा लागेको कुरा खोलिराख्ने, कतिलाई त रिस उठ्थ्यो होला, तर त्यो हक्कीपनभित्र लुकेको थियो एकदमै कोमल हृदय। सिद्धार्थको कथा यत्तिकै थालिएर रोकिँदैन। समय बित्दै गयो, जीवनले उनलाई जापान पुर्यायो, एक सपनाको देश। तर त्यहाँ पुगेपछि उनले बुझे सपनाको देशमा पनि दुःखका आँसुहरू हुँदा रहेछन्, विशेष गरी आफ्नो देशबाट परेका नेपालीहरूको आँखामा। कहिलेकाहीँ आफ्नै जरुरी काममा कतै निस्कँदै गर्दा उनलाई गुहारको सूचना या कल आउँछ, तब उनी आफ्नै कामलाई थाँती राखी असहज परिस्थिति भोगेकाहरूको निमित्त सहयोगी बन्न हतारिन्छन्। उनलाई आफ्नो व्यक्तिगत कुराको कुनै पर्वाह लाग्दैन। सन् 2021 कोभिडको आतंकले संसार थला पर्यो। जापानमा सयौं नेपाली बिचल्लीमा परे। भाषा थाहा थिएन, सरकारी प्रक्रिया बुझ्न र झन्झटिलो स्थिति डरलाग्दो भयो। तर धेरै नेपालीका लागि सिद्धार्थको फोन नम्बर नै जीवन रेखा बन्न पुग्यो। एक दिनमा सयौं फोन, दाजु मलाई बास छैन, दाजु खाना सकियो, दाजु अस्पताल जानु छ, र उनले सकेको भन्दा बढी गरिरहे। फोन चलिरह्यो, मोबाइलको ब्याट्री थाक्थ्यो, तर जीवन सिद्धार्थको मन कहिल्यै थाकेन। मनले सबैलाई सहयोग गर्न चाहे पनि त्यो सम्भव थिएन। धेरै नेपालीको घरबाट निस्कने अवस्था नहुँदा सिद्धार्थ चामल, दाल, सब्जी बोकेर नेपालीको कोठा कोठामा पुगे, हस्पिटल हस्पिटलमा पुगे। अन्तत उनी आफै कोरोना भाइरसको शिकार बने। सानो कोठा, स्वस्थ श्रीमती र छेउमै थला परेको सिद्धार्थ। कोभिडबाट थलिएपछिको स्थिति सिद्धार्थले यो जुनीमा बिर्सँदैनन्। कोभिड संक्रमणपछि चरम पीडा भोगिरहेका उनलाई जापान सरकारले हस्पिटल पुर्याउन 3 दिन लगायो। स्वस्थ श्रीमतीसँग कोभिड संक्रमित आफू एउटै रुम सेयर गर्दा उनलाई असह्य पीडा भएको थियो। आफ्नै कारण श्रीमतीलाई दुःख दिएको पीडा दिएको अनुभव सम्झाँदा उनी आज पनि भावुक हुन्छन्। उनले यो 20 वर्षमा धर्मपत्नी दुर्गालाई दिएको यो सबैभन्दा ठूलो पीडा हो भन्ने सम्झन्छन्। तर त्यही पीडाबाट फेरि जन्मिन्छ एउटा शक्ति, नेपालीको निम्ति समर्पित सिद्धार्थ श्रेष्ठ। जापानको नेपाली समुदायले सिद्धार्थलाई खोज्न थालेको चाहिँ बागलुङ समाजको गठन भए पश्चात हो। अधिकांश बागलुङे भएको सहरमा समस्या पनि बागलुङकै धेरै आउन थालेपछि समग्र जिल्लालाई समेट्ने समाजको आवश्यकताले उनी लगायतको टिमले बागलुङ समाजको गठन गरेको थियो। जुन बिन्दुबाट उनले जापानभरिका समस्यामा परेका नेपालीलाई एकजुट पार्ने र सहयोग गर्ने अभियान सुरु गरे। पछि एनआरएनए जापानको प्रवक्ता बन्न पुगे। त्यसपछि त लाग्यो जसको कुनै उपाय छैन त्यसको अन्तिम उपाय सिद्धार्थ श्रेष्ठ हो। हराएका, टुक्रिएका, बिछोडिएका परिवारहरू, जेलमा रहेका, सडकमा पुगेका, मानसिक तनावमा परेका सबैको साझा केन्द्र एउटै व्यक्ति सिद्धार्थ श्रेष्ठ। जापान मात्र होइन, नेपालबाट समेत जापानमा सिद्धार्थ श्रेष्ठ भन्ने मान्छे छ रे, उसले केही गर्छ भन्ने आशाले धेरै परिवारले उनलाई सम्पर्क गर्न थाले। किर्तिपुरका एक व्यक्ति सिजौकाको जेलमा रहेको खबर जब सिद्धार्थले परिवारलाई सुनाए, परिवार छोरो जेलमा छ भन्ने सुन्दा समेत खुसीले रमाएको थियो, किनभने आशा मरेको थियो र सिद्धार्थले आशा जगाएको थियो। पुलमुनि दाउराको आगो बाली 1.5 महिनासम्म जीवन चलाएका झापाका एक व्यक्तिलाई सिद्धार्थले नयाँ जीवन दिए। उनी आज नेपाल फर्केर सिद्धार्थको जय जयकार गर्छन् रे। डिप्रेसनको शिकार भएकाहरूको लागि आज दैनिक उनको फोनमा घन्टी बज्छ। उनी सम्झन्छन्, कामले मलाई मोटिभेटर पो बनायो कि। धेरैले आफूसँग कुरा गरेपछि जीवन परिवर्तन गर्न हौसला मिलेको कल समेत उनको मेमोरीमा छ। सिद्धार्थलाई सबैभन्दा बढी खुसी त्यति बेला लाग्छ जति बेला परिवारले आफ्नो सन्तानको आश मारिसकेको हुन्छ। तब उनले तपाईँको छोरा, तपाईँको छोरी जीवित छ भनेर सुनाउन पाउँछन्। यो बीचमा उनी विक्षिप्त भएको एउटा घटना छ। नेपालकी छोरी आरती खनाललाई उनले जीवित भेट्न नसकेको घटनाले उनी करिब 1 महिना सहज परिस्थितिमा आउन सकेनन् रे। जीवित भेट्न नसकेको त्यो आत्मा आज पनि उनलाई कहिलेकाहीँ सपनामा कराउँछ।
पूर्वका प्रशान्त श्रेष्ठको घटनाले भने उनलाई अचम्ममा पारेको थियो। परिवारको हारगुहारपछि सिद्धार्थ प्रशान्तलाई खोज्न त सफल भए, तर प्रशान्त भने आफ्नो परिवारसँग सम्पर्कमा आउन नचाहेको कुराले भने अचम्मित बनायो। यद्यपि प्रशान्तलाई कन्भिन्स बनाई परिवारसँग कुरा गराउँदा आफूलाई सुकुन मिलेको उनको भनाइ छ। आज पनि कैयौं व्यक्ति सम्पर्कविहीन छन्, कैयौं जेलमा छन्, कैयौं हस्पिटलको शैय्यामा छन्। यी सबैलाई उनी सकेसम्म नेपाल फर्काउने, खोजीनीति गर्ने र सही उपचार गराई बाबुआमाको जिम्मा लगाउन पाए भन्ने सोचिरहन्छन्। सिद्धार्थलाई यो 17 वर्षको जापान बसाइमा छोटो बाटो हुँदै पैसा कमाउने अफर नआएको होइन। जीवनमा पैसा कमाउने छोटो बाटो उनकै ढोकामा आएका हुन्, तर उनले रोजे सादगीको बाटो। उनका लागि श्रीमतीलाई 7-Eleven मा बाइतो र आफूलाई आफ्नै रेस्टुरेन्टबाट आएको धेर थोर नाफाले जीवन चलाउन पाए पुगेको छ। धेरै ठुलो इच्छा चाहना छैन, उनलाई आकाशमा उड्नु छैन, उनलाई धरती छोड्नु छैन। सिद्धार्थ श्रेष्ठ जापानको नेपाली समुदायको एउटा युगको साक्षी हो। एक युगले नबिर्सने अदृश्य उज्यालोको कहानी हो, अदृश्य उज्यालोको कहानी हो। यो चाहिँ मैले उहाँसँग कुराकानी गरिसके पछाडि, तपाईँ यहाँ आइसके पछाडि के के भयो, कसरी तपाईँ यसरी समाजमा होमिनु भयो भनेर सामान्य कुराकानी गरेको थिएँ। त्यो कुराकानीको आधारमा मैले बनाएको एउटा लेख मात्र थियो। र अब यस पश्चात भने तपाईँहरूले उहाँको अब यो जुन भावनाहरू मेरा कलम मैले लेखेका केही शब्दहरू सुन्नुभयो। यसबाहेक हामीले उहाँको भिडियो पनि तयार पारेको छौँ। त्यो भिडियो चाहिँ हामीसँग लगभग रेडी नै छ नि होइन, र अब त्यो भिडियो हामी प्ले गर्न जाँदैछौँ।
हजुर, सिद्धार्थ श्रेष्ठ बागलुङको बिउकोटमा पिता श्याम प्रसाद श्रेष्ठ र माता कुसुम श्रेष्ठको कोखबाट जन्मिनुभएका सिद्धार्थ श्रेष्ठ कक्षा 3 सम्मको अध्ययन बिउकोटकै अमृतपानी प्राविमा गर्नुभएको हो। 2047 सालमा बागलुङ बजार बसाइसराई गरेपछि उहाँले एसएलसी सम्मको अध्ययन प्रेमसिंह बोर्डिङ स्कुलमा गर्नुभयो। सानैदेखि खेलकुदमा रुचि राख्ने सिद्धार्थ श्रेष्ठ महेन्द्र बहुमुखी क्याम्पसमा आइएको अध्ययन सँगसँगै 2052 सालदेखि तेक्वान्दोको यात्रा सुरु गर्नुभयो। पहिलो गेममै अञ्चल स्तरीय खेलमा पहिलो स्थान सँगै बेस्ट प्लेयर उपाधि प्राप्त गरेका सिद्धार्थ श्रेष्ठले त्यससँगै उनको तेक्वान्दोको यात्रा निरन्तर अगाडि बढ्यो। जिल्ला, अञ्चल, क्षेत्र हुँदै राष्ट्रिय खेलसम्मको यात्रा तय गर्नु पक्कै पनि सजिलो भने थिएन। गोल्ड मेडलसम्मको खेल खेलिसकेका सिद्धार्थ श्रेष्ठले राष्ट्रिय स्तरका आधा दर्जनभन्दा बढी खेलहरू खेलिसकेका छन्। आफू खेल्ने मात्रै नभएर सयौं खेलाडीहरूलाई प्रशिक्षण पनि दिएका सिद्धार्थका दर्जनौं चेलाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू खेली गोल्ड मेडलसम्म प्राप्त गरिसकेका छन्। यही क्रममा 2065 असार 25 अर्थात् 2005 सालमा दुर्गा श्रेष्ठसँग उनको विवाह भयो। पारिवारिक जिम्मेवारी बढेसँगै तत्कालीन आन्दोलनले सम्पूर्ण देश नै अस्तव्यस्त बन्यो र त्यसको प्रत्यक्ष प्रभाव खेलकुद क्षेत्रमा पनि पर्यो। देशमै बसेर गुजारा नचल्ने जस्तो देखेपछि उनले 2009मा कामदार भिजामा जापानको यात्रा तय गरे। जापान आइसकेपछि पनि उनको यात्रा सहज भने पक्कै थिएन। करिब 10 वर्ष अन्य रेस्टुरेन्टहरूमा काम गरिसकेपछि अहिले उनी सानोतिनो आफ्नै व्यवसाय गर्दै आइरहेका छन्। दुई छोरी र एक छोराका पिता सिद्धार्थ श्रेष्ठ आफ्नो पारिवारिक जिम्मेवारी पनि वहन गर्दै विभिन्न सामाजिक काममा अग्रसर भइरहे। देशको निम्ति खेल्छु भनेर हिँडेका सिद्धार्थ श्रेष्ठले आफ्नो सपना पूरा नभए पनि आफू जस्तै सपना बोकेका खेलाडीहरूको सपना अधुरो नहोस् भनी तेक्वान्दो संघको स्थापना गरी जापानबाट आर्थिक सहयोग उठाई 200 जनाले प्रशिक्षण लिन सक्ने कबोर्ड हलको स्थापना समेत गरे।
सुरुमा चाहिँ मैले एउटा खेलाडीहरूलाई समाज खोलेँ, ताइक्वान्डो सङ्घ खोलेर म आफै अध्यक्ष भएर हाम्रो नेपालबाट जापानमा आएका खेलाडीहरू जम्मै हामी झन्डै 25-30 जना छौँ। 7 गेम जितेकासम्म हामी छौँ यहाँ। र त्यो सबैको एउटा नेतृत्व गर्ने हिसाबले नेपालमा चाहिँ ताइक्वान्डो अवस्था कस्तो छ, खेलकुद अवस्था कस्तो छ भन्ने हिसाबले त्यसलाई प्रमोट गर्ने, त्यसलाई सहयोग गर्ने र त्यसलाई विकास र गतिशीलमा लानको लागि हामीले त्यो कार्य सुरु गरेका थियौँ। र त्यसै अनुरूप मैले बागलुङमै एउटा झन्डै 200 खेलाडीहरूले ट्रेनिङ गर्न सक्ने एउटा कबोर्ड हलको निर्माण मेरै सक्रियतामा मबाटै सुरु गरेर जापानबाट मैले आर्थिक सहयोग उठाएर त्यो हलको निर्माण गरेको थियौँ र अहिले उक्त हलमा चाहिँ हाम्रा झन्डै 100भन्दा बढी खेलाडीहरूले नियमित रूपमा चाहिँ ट्रेनिङ गरिरहनु भएको छ। र वास्तवमा भन्यो भने जापानमा होस् या नेपालमा खेलाडीहरूलाई सामान्य पर्ने समस्या, हामीले जुन समस्यामा भोग्दै हामी खेल्दै आयौँ त्यो समस्या चाहिँ अबका खेलाडीहरूले भोग्न नपरोस् भन्ने हिसाबले हामीले त्यो समाज बनाएर हामीले विभिन्नचोटि सार्क जित्ने खेलाडीहरूलाई, नेसनल जित्ने खेलाडीहरूलाई, जापानमा आएर मेडल जित्ने खेलाडीहरूलाई हामीले आर्थिक रूपमा चाहिँ सहयोग गर्दै आयौँ। प्रत्यक्ष रिङमा भिड्न आउनुभएको खेलाडीलाई 1 लाख, उहाँको प्रशिक्षकलाई 50,000 र दीपक विष्ट ओलम्पियनलाई पनि हामी 30,000 सहित सम्मान गरेका छौँ उक्त संस्थाबाट।
बागलुङ समाजको संस्थापक कोषाध्यक्ष समेत रहेका सिद्धार्थले उक्त बागलुङ समाज निर्माणमा अतुलनीय भूमिका खेलेका थिए। पछि गएर बागलुङ समाजको अध्यक्ष बनेसँगै विभिन्न संघ संस्थाहरूमा आबद्ध रहेर बागलुङका नेपालीलाई मात्र नभएर जापानमा रहेका सबै नेपालीहरूको समस्या सुन्दै र सहजीकरण गर्दै आइरहेका छन्। यही क्रममा एनआरएनको 2017-19 को कार्यकालमा मानार्थ सदस्य बनेका सिद्धार्थ श्रेष्ठ 19-21मा सल्लाहकार बने। सल्लाहकार बनेको 3 महिनामै उनलाई प्रवक्ताको रूपमा नियुक्ति गरिएको थियो। आफ्नो काममा सधैँ इमान्दार रहने सिद्धार्थ श्रेष्ठ 21-23मा महासचिव, 23-25मा उपाध्यक्ष बन्दै 25-27 कार्यकालको अध्यक्ष पदको प्रत्याशी उम्मेद्वारको रूपमा आफ्नो घोषणा सार्वजनिक गरेका छन्। पुलमुनि बसेर दाउराले भात पकाएर खाइरहेका नेपालीहरूदेखि पार्क पार्कसम्म अल्पत्र परेका नेपालीहरूसम्म, जान अन्जानमा जेल जीवन बिताइरहेका नेपालीहरूदेखि अस्पतालको शैयामा जीवन र मरणको सङ्घर्ष गरिरहेका नेपालीहरूसम्मलाई नजिकबाट निहालेका सिद्धार्थ श्रेष्ठले सक्दो सहयोग गर्दै आइरहेका छन्। धेरै समस्याहरू त समाधान गरेको छु, तर केही समस्याहरू समाधान गर्न नसक्दा दुःख लाग्ने उनी बताउँछन्। एनआरएनए जस्तो विशुद्ध सहयोगी संस्थालाई पनि यसलाई फोहोरी खेल जस्तो बनाएर पैसाले किनबेच गरेको देख्दा दुःख लाग्ने उनी बताउँछन्। सिद्धार्थ श्रेष्ठका खासै ठूला योजनाहरू छैनन्। जहाँ जहाँ नेपालीलाई दुःख पर्छ त्यहाँ त्यहाँ पुग्न सकौँ, विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर नेपालीहरूका साना साना समस्याको समाधान गर्न सकौँ, बस यस्तै यस्तै उनका चाहनाहरू छन्। आउनुहोस् बाँकी उनका आगामी योजनाहरूका विषयमा उनकै मुखारबिन्दुबाट सुनौ।
धेरै धेरै धन्यवाद। उहाँको आवाज कसको आवाज हो, कसले बनाउनु भएको हो भन्ने पनि मलाई थाहा छैन, तर अलमोस्ट मैले लेखेको लेख र उहाँले भनेको कुरा चाहिँ मिल्दोजुल्दै रहेछ भनेपछि सत्य कुरा जसले बोले पनि एउटै हुन्छ।